रक्सी, पेट्रोल विभिन्न कुरामा बिक्न थाल्नुभयो भने फेरि अर्को 5 वर्षलाई दुःख पिसाउनु भयो। तपाईँ हामीलाई अहिले पनि थाहा छ राष्ट्रिय स्वतन्त्र पार्टी किन यति साह्रो अग्रसर त भन्दैछ। पहिलो कुरा त राज्यको नीति कायम गर्नु छ। अहिलेको नीतिले हामीलाई भएको छैन साथी हो। हाम्रा सम्पूर्ण दाजुभाइहरूलाई विदेश हिँड्नु मात्रै ठुलो कुरा होइन। अहिले पनि विदेशमा हुने केही दाजुभाइहरूले मैले यस कार्यक्रममा आह्वान गर्दै गरेका भिडियोहरूमा लेख्नु भएको छ, पहिला आफ्नो जीवन बदल्नु छ भने विदेशमा आऊ, पैसा कमाऊ। ए दाजुभाइ हो, पैसा त कमाउला, विदेशमा गएर 2-4 वर्ष दुःख गरौला, तर आफ्ना भएका भावी सन्तानहरूलाई के सदैव विदेशमा राख्न सक्ने हैसियत बनाउन सक्नुहुन्छ तपाईँहरूले? हो, 2-4 साल कमाएको पैसाले फेरि नेपालमा ल्याएर आफ्नो लगानीलाई सुनिश्चित गर्नको लागि पनि तपाईँ हामीले नीति बदल्नु छ, नीतिलाई कार्यान्वयन गर्नु छ, सुशासन कायम गर्नु छ। साँच्चै भन्ने हो भने विभिन्न राजनीतिक दलका विभिन्न राजनीतिक नेताहरूले गर्दाखेरि पुराना झुट्टा एकदम चुड्किला हँसाउने व्यङ्ग्यात्मक यस्ता भाषणहरूले पनि वाक्क दिक्क भइसकेका राजनीतिकबाट आएका विभिन्न नेताहरूबाट जुन हाम्रा नेपालका जनताहरू वाकदिक भइसक्नु भएको छ। र विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, एमाले, काङ्ग्रेस र माओवादीले दिए जस्तो आश्वासन रास्वपाले कदापि पनि दिँदैन। हेर्नुहोस्, अब हामी बोल्ने मात्रै होइन, काम गर्ने नेता बन्न चाहन्छौँ, प्रत्यक्ष रूपमा जनतासँग संवाद गर्न चाहन्छौँ। अनि मात्रै पालिकादेखि वडादेखि लिएर केन्द्रसम्मको विकास र समृद्धि बनाउन हामी तयार रहनेछौँ। यदि आज उपस्थित दाजुभाइहरू साँच्चै नै के नै हो र राष्ट्रिय स्वतन्त्र पार्टी आइयो, भेट्यो, दुई चार कुरा गरियो, गयो होइन। मिसन 84सम्म तपाईँहरूले साथ दिनै पर्नेछ। राष्ट्रको निर्माण गर्नको लागि, राष्ट्रको सुनिश्चित बनाउनको लागि, देश र जनताको भविष्यको निर्माण गर्नको लागि यदि नेपाली जनताको भविष्य निर्माण गर्दै गर्दाखेरि जुन हदसम्म कठिनाइ भोग्नु परेछ भने पनि त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टी तयार हुनेछ। हो, सदैव विदेश लखेटिरहने, मानव बेचिरहने, नेपाली बेच्दा यिनीहरू खुसीले हाँसिरहने, आफ्ना सात पुस्तालाई पुग्ने गरी सम्पत्ति कुम्ल्याउने अनि आरोपित गर्छु भन्ने युवाहरूलाई आरोपित लाउने, झुट्टा आरोपका साथ लगेर कहाँ कहाँ जाकु भनेर यिनीहरूले गर्ने हो। आरोप तपाईँ हामी सबैलाई आउन सक्छ, तर सचेत बनेर लाग्नुपर्नेछ। तपाईँ हामीलाई गल्ती गऱ्यौँ भने कसैले ढाकछोप गर्छ भने छुट छैन। चाहे एउटा माथि रहनुहुने सांसदज्यूहरू होस्, चाहे एउटा साधारण सदस्य किन नहोस्, गलत गर्ने छुट चाहिँ एक इन्च पनि हामीलाई छैन।